के 83.5मा सरकारले पैसा दिने योजना बनाएको? किन भन्दा अहिले पैसा बाँड्यो भने बिर्सन्छन्, अहिले पैसा बाँडिदियो भने 84 आउन त धेरै टाइम छ, 84सम्म जनताले भुलेर जान्छन्। एमाले बाँड्यो भने एमालेलाई बिर्सेलान्, काङ्ग्रेसलाई फेरि अर्को फन्डा आइदिएला। अनि 83.5को मुखमा आएर ल अलिअलि भनेर के त्यो गर्नलाई त्यो सोचाइ हो भने सरकार खबरदार छ। हामी पनि भातै खाने मान्छे हौँ के, हामीले पनि बुझ्छौँ। त्यो भएर यो चाहिँ समस्या समाधान हुनु पर्यो, जसरी भए पनि सहकारी पीडित बचतकर्ताले पैसा फिर्ता पाउनु पर्यो।
धेरै धेरै धन्यवाद सर।
हस्, एकदम नमस्कार, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सहकारी बचत पीडित सङ्घर्ष समितिका अध्यक्ष किरण श्रेष्ठ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।